सबैलाई नमस्कार। आज म हजुरहरू समक्षमा अलिकति पृथक, नयाँ र हाल नेपालमा चलिरहेको राजनीतिक विषयलाई लिएर सानो भिडियो बनाउन लागिरहेको छु। हुन त म कोही कुनै राजनीतिक विशेषज्ञ विश्लेषक होइन, तर पनि अब प्रवासमा धेरै लामो समयदेखि बिताएको र यो अहिलेको सामाजिक सञ्जालहरूले गर्दाखेरि राजनीतिप्रति केही आकर्षण भएकोले गर्दाखेरि र हाल चलिरहेको जेनजी आन्दोलन पछाडि जुन हाम्रो देशमा भइरहेको राजनीतिक उतार चढाव नै भन्नु पर्ला यसलाई, त्यस विषयमा केही हाम्रा अग्रज महानुभावहरूले भन्नुभएको कुराहरू र त्यसबाट फिल्टर गरेर मैले केही कुराहरू हजुरहरू समक्षमा राख्ने कोसिस गरेको छु। आशा छ हजुरहरूलाई पनि मनपर्नेछ र यस विषयमा मैले के भइरहेको छ र के आइरहेको छ र कसले के के भनिरहनु भएको छ भन्ने विषयलाई मेन प्राथमिकता दिएको छु। र जेनजी आन्दोलनमा हालसम्म आजको दिनसम्म 75 जनाले ज्यान गुमाइसक्नु भएको छ र जेनजी आन्दोलन कसरी तुइयो, अर्थात् जेनजी आन्दोलन जुन जेनजीहरूले माग्नु भएको माग कसरी पुरा हुन सकेन, के कारणले पुरा हुन सकेन, प्रधानमन्त्रीद्वारा नै किन अस्वीकृत भयो आदि इत्यादि विषयलाई लिएर मेन प्राथमिकता दिन कोसिस गरेको छु। हजुरहरू समक्षमा यो अनुरोध गर्दछु, प्लिज अन्तिमसम्म भिडियो हेरिदिनु होला। अन्तिमसम्म जब तपाईँहरूले भिडियो हेर्नुहुन्न, हजुरहरूले वास्तविकता के भएको रहेछ भन्ने कुरा नै बुझ्न सक्नुहुन्न। हिजो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीद्वारा सम्बोधन भयो, स्वास्थ्य मन्त्रीद्वारा पनि सम्बोधन भयो, भौतिक मन्त्रीद्वारा पनि सम्बोधन भयो। तर उहाँहरूले जेनजी आन्दोलनका घाइते र मृतकहरूलाई सेवा उपलब्ध गराउने मात्रै भन्नुभयो, तर प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले सिधै उहाँले भन्नुभयो कि जेनजीको माग हामीहरू पुरा गर्न सक्दैनौँ। जबकि जेनजीले उहाँलाई प्रधानमन्त्री किन चुनेको थियो भने उहाँले संविधान खारेजी, टोटल खारेजी नभए पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रदेश सभा खारेज 100% गर्न सक्नुहुन्छ भनेर उहाँलाई प्रधानमन्त्री जेनजीले चुनेको थियो। तर उहाँ के कारणले असफल हुनुभयो? अब उहाँले कसरी त्यो भन्न सक्ने आँट गर्नुभयो कि म यो विषयमा हामी हालका सरकार यो जेनजीद्वारा मागिएका जुन मागहरू छन् ती पुरा हुन सक्दैन, हामीहरू पुरा गर्न सक्दैनौँ भनेर कसरी उहाँले त्यो कुरा भन्नुभयो, भन्ने आँट गर्नुभयो। यदि उहाँ म के भन्न चाहन्छु भने यदि उहाँ उक्त मागहरू पुरा गर्न सक्नुहुन्न भने के आधारले, के हैसियतले त्यस कुर्सीमा बसिराख्नु भएको छ त? उहाँलाई त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र प्रदेशसभा खारिज साथै भ्रष्टाचार न्यूनीकरण, भ्रष्टाचारको अन्त्य गराउनु भनेर गर्नु भनेर जेनजीले उहाँलाई त्यस कुर्सीमा राखेको, तर अहिलेसम्म एकजना पनि भ्रष्टाचारी पक्राउ गर्न सफल भएको छैन, न त कारबाही नै भनिएको छ। 3 जना सदस्यहरूको एउटा छानबिन समिति गठन गरिएको छ, गरेको छौँ भनेर। छानबिन समिति हामीहरूले बाहिर विदेशबाट हेर्दैखेरि छानबिन समिति गठन गरिराख्नुपर्ने आवश्यकता नै देखिँदैन नि, जबकि 75 जनालाई गोली हानेर मार भनेर आदेश दिने भनेको निवर्तमान प्रधानमन्त्री, गृहमन्त्रीहरू नै हुन् नि, होइन र? पुलिसले माथिबाट आएको आदेश बिना त 100% गोली चलाउनु भएको थिएन। साथै यही विषयलाई मैले जोड दिएको छु, हजुरहरूले हेर्नुभयो हेर्नु भएन प्रधानमन्त्रीको हिजोको जुन मन्तव्य हेर्नुभएको छैन, यहाँ हेर्नुहोला।
नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
अब हजुरहरूले यो क्लिप हेरिसकेपछि हजुरहरूको विचार राख्नुहोला, प्रधानमन्त्रीले के सही गर्नुभयो या गर्नु भएन। साथै साथै केही दिन अगाडि जतिखेर प्रधानमन्त्री छान्ने कुरो भइरहेको थियो, तत्समयमा धरानका मेयर, जसलाई हामीहरू श्रमपिता भनेर हाल मान्ने गरेका छौँ, हर्क साम्पाङ, उहाँ आउनुभएको थियो काठमाडौँ। काठमाडौँ आइसकेपछि धरान जानुभयो। धरानमा पत्रकार सम्मेलन हुँदाखेरि पनि उहाँ रुनुभयो, जुन भिडियो हामीहरूले देखि नै राखेका छौँ, हाल पनि छ सामाजिक सञ्जालमा। तर किन भन्ने कुराहरू गर्दै जाँदाखेरि उहाँहरूले जुन गृहमन्त्री म बन्छु अर्थात् प्रधानमन्त्री म बन्छु भन्ने कुरा गर्नुभएको थियो, तर उहाँलाई यदि त गृहमन्त्री बन्छस् अर्थात् प्रधानमन्त्री बन्छस् भने कहाँबाट? भारतीय राजदूतावासबाट स्वीकृति लिएर आइज, त्यस पछाडि मात्र त यहाँ प्रवेश पाउनेछस् अर्थात् तेरो स्वीकृति हुनेछ भन्ने कुरा गरौँ भनेर उहाँले भन्नुभयो। तपाईँहरूलाई यसको प्रमाण म उहाँले सही गर्नुभयो भन्नुभएको थियो या गलत भन्नुभएको थियो? हालै 2 दिन अगाडि, करिब 2 दिन अगाडि डाक्टर निकोलस, हजुरहरूले चिन्नु पनि हुन्छ, उहाँले एउटा पोडकास्टमा गएर एकदम क्लियर तरिकाले भनिदिनु भएको छ। हजुरहरूलाई यो क्लिप पनि हेर्नुहोला।
मैले क्लियर भनिदिन्छु, अहिलेसम्म मैले कसैको अगाडि खोलेको छैन, म 100% सही कुरा भनिदिन्छु है त, है जे हो त्यही भनिदिन्छु है त। सुशीला कार्की हुनुहुन्छ त्यहाँनिर, उहाँ राम्रो मान्छे हो, मसँग एकदमै नजिक पहिल्यैदेखि एकदमै उहाँप्रति ठुलो आशा छ, उहाँले यो संविधान पुनर्लेखन गर्नुहुन्छ भन्ने पनि आशा छ र प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर प्रत्यक्ष कार्यकारी बनाउनुहुन्छ भन्ने मेरो आशा छ, मरेको छैन है। र अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यस पछाडि चाहिँ होइन मेन चाहिँ के छ भन्दाखेरि एकजना दुईजना हुनुहुन्छ, मैले आज नभन्नु भन्थेँ, मलाई हिजोदेखि फोन गरेँ त्यही पनि भनिदिन्छु, बालेन र भिक्टर दुईजना रुटिन अफ नेपाल बन्दको यिनीहरूको र केपी भाइ, यिनीहरू भनेको चाहिँ मेन भनेको पहिलेदेखि इतिहास हेर्नु, यिनीहरू सबै युएस एमबी काउन्सिलदेखि लिएर बारबरा फाउन्डेसनदेखि सबैसँग यिनीहरू एट्याच छन्। त्यहाँनिर हेर्नु होला, उनीहरूलाई पनि एम्बेसडरहरूलाई सिधै एसेस छ, उनीहरूसँगै बस्छन् यिनीहरू धेरै जसो। तर गरिब नेपाली जनता आज होइन 74जना शहीद हुँदा उनीहरूको शहीदको आँसु पोख्न समेत आएनन् कि सर, दुःख लाग्दैन मलाई, नराम्रो लाग्दैन सर होइन? घाइतेले बालेन बालेन भनेर पुकार गर्दा एक दुईवटा हस्पिटलमा अहिलेसम्म गएर एउटा बिरामी भेटेनन् सर, दुःख लाग्दैन सर हामीलाई? यिनीहरूको खेल भनेको चाहिँ कसलाई मन्त्री बनाउने, आफू कसरी पावरमा आउने, आफू कसरी हिरो हुने। अब 100वटा यति पेज छन् सर, अब कुमार दाई पनि थाहा भइहाल्यो, ट्रल नेपालदेखि लिएर यो ट्रल पोखरादेखि लिएर पेजहरू सबै छन्। त्यो पेजहरू मार्फत चाहिँ यिनीहरूले मिडिया म्यानिपुलेसन गरेर चाहिँ उसलाई हाई हाई जस्तो गरेर नि गरे जस्तो काम त छोटो छिटो केही भएकै छैन। गृहमन्त्री नबनाउनु या हर्क दाइसित नभेट्नु बालेनको ठुलो गल्ती हो, अहिलेको रिसेन्ट गल्ती भनेको उनलाई मौका नदिनु। र अब कुलमान दाई उसलाई चाहिँ हामीले एकदमै प्रयास गरेर त्यहाँभित्र राखेको हो सर।
जबकि बालेन शाह, हालका प्रधानमन्त्री सुशीला कार्की उहाँले भेट्नै पाउनु भएन छ। डाक्टर निकोलसको भनाइअनुसार बालेन शाह र सुशीला कार्की, सामान्य प्रधानमन्त्री सुशीला कार्कीलाई उहाँले भेट्नु नै पाउनु भएछ, किनकि जसले भारतीय राजदूतावास र अमेरिकन राजदूतावास यी दुईटाबाट अनुमति लिएर मात्र उहाँहरूसँग हाल भेट्न सकिने रहेछ। त हाल जेएनजीले जुन माग गरिराखेको छ कसरी प्रुफ हुन्छ त? जबकि भारत र अमेरिकाले जुन हाल जेएनजीले माग गरिराखेको मागहरू पुरा गर्न दिन्छ त? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भारतले चाहँदै चाहँदैन। हाल जुन आन्दोलनमा प्रहरीहरूलाई गोली हान भनेर अनुमति दिने नेताहरूलाई भारत र अमेरिकाले पक्राउ गर्न पुर्जी दिन्छ त? प्लस भ्रष्टाचार न्यूनीकरण भारतले गर्न दिन्छ त? चाहन्छ त? चाहँदैन नि। त्यसकारण हामी युवाहरू जति पनि नेपालमा छौँ, हामीहरूले अब अलिकति अलिकति होइन पुरै रूपमा आँखा खोल्ने अवस्था आएको छ। यदि हामीहरूले हाम्रो देश बचाउने हो भने। केही समय अगाडि हाम्रो विदेशी ब्युरो नै भन्छु म, विदेशी ब्युरोका एक विश्लेषक दाहाल हुनुहुन्छ, भक्त दाहाल, भरत दाहाल, उहाँले भन्नुभएको थियो अब नेपाल यस्तै तरिकाले हो भने नेपाल देश त रहन्छ, तर नेपालमा धेरै समस्याहरू आउँछन्। यहाँनिर अमेरिका सेना आएर नेपाल भूमिमा बसेर भारत र चाइनालाई उनीहरूले मेन टार्गेट गर्ने सम्भावना छ। नेपाल दिनदिनै केही समय पछाडि दिनदिनै रणभूमिमा परिणत हुन्छ भनेर भरत दाहालले उहाँले भन्नुभएको थियो। जुन मैले मेरो यहाँ हजुरहरूले प्रोफाइल चेक गर्नुभयो भने त्यो भिडियोहरू सर्ट भिडियोमा पाउनु पनि सक्नुहुन्छ, मैले राखेको पनि छु। साथै साथ बार बार बारम्बार बारम्बार दुर्गा प्रसाईले त भन्दै आइराख्नु भएको छ, नेपालमा हाल हिजो जुन राजनीतिज्ञहरू हुनुहुन्थ्यो उहाँहरूको कारणले उहाँहरू देशमा रहन्जेलसम्म नेपालमा धेरै समस्यामा जान्छ भन्ने कुराहरू त बारम्बार दुर्गा प्रसाईले भनिराख्नु भएको थियो। साथीहरू, जेएनजीको जुन माग कसरी विफल हुन गयो भन्ने सन्दर्भमा जेएनजीले जतिखेर सम्मानीय प्रधानमन्त्री सुशीला कार्कीलाई चुज गर्यो त्यतिखेर नै धेरै ठुलो गल्ती भएको थियो। हजुरहरूले याद गर्नुभयो कि गर्नु भएन? त्यतिखेर धेरै ठुलो गल्ती गर्नुभएको थियो। के चाहिँ गल्ती गरिएको थियो भने जसरी माओवादी आन्दोलनबाट सरकारमा आउँदाखेरि एउटा सम्झौता गरेको थियो, 7 बुँदे 8 बुँदे सम्झौता गरेको थियो। त्यस्तै गरेर जेएनजीले पनि निवर्तमान सरकार अर्थात् सम्मानीय राष्ट्रपतिसँग केही बुँदा कागजी सम्झौता गरेको थियो भने प्रमाणित ती जेएनजीका मागहरू पुरा हुन सक्थ्यो होला होइन, सक्थ्यो नै। किनकि जबसम्म कागजी सम्झौता भएको छ, कागजी सम्झौतालाई त सितिमिति खारिज गर्न, अनदेखा गर्न त सकिँदैन हो, सकिँदैन। साथै साथ केही विश्लेषकहरूले भनेअनुसार राष्ट्रपतिद्वारा सम्मानित प्रधानमन्त्री जो छानिनुभयो अर्थात् उहाँको सम्मानित राष्ट्रपतिद्वारा प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउनु भयो, त्यो नै संविधान विपरीत छ भनेर भन्नुहुन्छ। र संविधान पल्टाएर हेर्दाखेरि त्यो अधिकार राष्ट्रपतिलाई भए जस्तो पनि मैले मानिनँ, मैले पनि देखिनँ। संविधानमा राष्ट्रपतिलाई कस्तो खालको के के अधिकारहरू छन् त भन्ने विषयमा मैले केही टिपेको छु है त, हजुरहरूलाई त्यस विषयमा सुनाउँदैछु। नेपाल संविधान अनुसार राष्ट्रपतिको काम कर्तव्य र अधिकार। नेपाल संविधानको भाग 6 मा राष्ट्रपति सम्बन्धी निम्न व्यवस्था रहेको छ। धारा 61(1) मा नेपालमा एकमात्र राष्ट्रपति हुनेछ, यो सही हो। धारा 61(2) मा राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ। निजले संविधान र सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नुपर्नेछ। धारा 61(3) मा राष्ट्रपतिले नेपालको राष्ट्रिय एकता प्रवर्धन गर्नेछन्। गरिरहेकै छन्, यो त गरेका छन्, छैनन् होइन। र 4 मा संविधान पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछन्। यस्तै यस्तै बुँदाहरू धेरै लामो छन्, सबै त हजुरहरू समक्षमा व्याख्या गर्न सक्दिनँ, तर यहाँनिर कहीँ पनि लेखेको छैन कि राष्ट्रपतिले सिधै जनताको प्रधानमन्त्री चुज गर्न पाउने छैनन् भनेर लेखिएको छैन। तिनीहरू असंवैधानिक भएकोले गर्दाखेरि नेपालमा यस्तै रहने हो त। दुर्गा प्रसाईले अब छठ पछाडि आन्दोलन सुरु गरिरहेका छन्। जेनजीहरूको माग पुरा भएन। जेनजीहरूले पनि दसैँ तिहार पछाडि पुनः आन्दोलन सुरु गर्ने भइसकेका छन्। प्लस अहिले टिकटकमा झोले टेन्ट सुरु भएको छ। अब यसले कता लाने हो? आदरणीय दर्शकवृन्द, मलाई लागेको कुराहरू हजुरहरू समक्षमा मैले जति जाने जसरी जाने राखेको छु। आशा छ हजुरहरूलाई मन पर्यो होला। मेन विषय भनेको जेनजीको माग पुरा भएन, 75 जनाले ज्यान गुमाए, सयौँजना घाइते छन्। प्रधानमन्त्री, गृहमन्त्री, ऊर्जा मन्त्रीले अथवा काम गर्दै हुनुहुन्छ, अरू भनेको चुचुटुङ्गो इटुङ्गो। प्रधानमन्त्रीहरूले पनि अब केही निर्णयहरू त गर्नुभएको छ गर्न त, तर मेन भनेको जुन कामले उहाँहरूलाई त्यहाँनिर लगिएको थियो के त्यो पुरा भयो त? 75 जनाले जुन बलि दिनुभयो उहाँहरूको आत्माले शान्ति पायो होला त? मलाई लाग्छ पाएन। हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, प्रतिक्रिया दिनुहोला, भिडियोलाई लाइक गरिदिनु होला, मन परेको खण्डमा सेयर गरिदिनु होला है त। अहिलेलाई यति नै, हस् त, धन्यवाद।